अब यसको आगमन भइसकेको छ, बहुत राम्रो काम गरेको छ है। क्लाइमेक्समा त रुवाई नै दिएको छ उसले, बडो राम्रो काम गरेको छ। Welcome back.
Thank you.
ए मेरो सिन आउनेखेरि हल्ला गर भनेर कसैलाई भने पनि होइन, हल्ला गरेर सुनेखेरि दर्शकहरूले मन परा हो कि भन्ने चाहिँ आवाज चाहिँ भएको छ।
आफै
समग्र रूपबाट यो ह्रस्व दीर्घ क्यानभासमा चाहिँ उत्कृष्ट कथा,
लास्टको सिनमा नरुने दर्शक नै हुँदैनन्, त्यो चाहिँ म भन्छु। मैले त्यही भने नितु म रुदिनँ भनेर आएको थिएँ, तिमीले रुवायो भनेर मैले कानी खुसी गरेँ, त्यही हो।
म त साँच्चीकै राम्री देखेको छु, साँच्चीकै राम्री देखेको छु। म आफै हेर्छु, म आफै टल्ल परेर हेर्छु मलाई होइन।
आफूलाई राहत मिलिरहेको छ
एकदमै आफूलाई देखेर मक्ख परिरहेको छु।
राम्रो डाइरेक्सन, राम्रो पर्फर्म, राम्रो ब्याकग्राउन्ड म्युजिक, राम्रो फाइट, राम्रो सिन, समग्र रूपबाट मन छोयो।
गौरी म्यामले चाहिँ के कस्तो लाग्यो?
अब
हाम्रो त्यो गजनीसँग मेरो सबभन्दा पहिले यो मेरो चितवनमा सिन भएको थियो उहाँसँग। त्यो चितवनमा उहाँसँग सिन हुनेखेरि चाहिँ उहाँले छटै खानुभयो क्या, छटै खानुभयो। यसको मतलब मैले भयङ्कर गरेँ होइन, त्यो ल्याङ्ग्वेजको प्रब्लम परेछ। मैले नेपालीमा बोल्ने अनि मेरो बोलाइको रियाक्सन उहाँले दिँदाखेरि चाहिँ त्यो ल्याङ्ग्वेज प्रब्लम भएर छटै खानुभयो, कानसे मात्र सरी भन्नुभयो, बिचरा मलाई चाहिँ लाज लाग्यो क्या। त्यो एउटा सेयर। अब उहाँ त महान हस्ती मान्छे होइन, त्यत्रो इन्डियाको त्यत्रो एउटा ठुलो क्यानभासमा अभिनय गरेर आइसिया मान्छेसँग स्क्रिन सेयर गर्न पाइयो, खुसी लाग्यो। एकदमै शालीन भद्र मान्छे हुनुहुनेछ, धार्मिक र आध्यात्मिक पनि हुनुहुनेछ।
हामी पनि कम छैनौँ भन्ने चाहिँ फिल्मले देखायो है यहाँले।
हजुर,
हामी पनि कम छैनौँ भन्ने चाहिँ फिल्म हेर्दाखेरि थाहा भयो नि त।
त्यो त तपाईँहरूको फुलको आँखामा फुले संसार
भनिदिनुहोस् कस्तो लाग्यो यहाँलाई?
शिव पहिला
होइन, तपाईँलाई सोधेको थियो अनि अर्कालाई भनेर भएन नि।
ए
विपनाजीको कमब्याक के कस्तो लाग्यो त्यो पनि ओभरअल?
समग्रमा भनौँ है, हरिहर र नितालाई फर्स्ट अफ अल उहाँहरूलाई धेरै धेरै बधाई। यति राम्रो सिनेमा लिएर आउनु भएको छ र मौका पनि राम्रो छ, नेपाली सिनेमाहरू चलिरहेको समय छ, सो एकदम खुसी लागेको छ। अनि सिनेमा भन्ने बित्तिकै एउटा सिनेमाको अर्कै एउटा फ्रेम हुन्छ होइन, क्यामेरा, एक्टिङ होइन, म्युजिक, ब्याकग्राउन्ड म्युजिक, डायलगहरूको एउटा अनि त्यसपछि एकपछि अर्को जुन ट्विस्ट एन्ड टर्न जति चाहिने छ दर्शकलाई मात्न सकिने कुराहरू सबै उहाँहरूले दिने प्रयास गर्नुभएको छ। सबभन्दा राम्रो पक्ष के लागेको छ भने सुरु सुरुमा लाग्थ्यो मान्छेहरूलाई कि यति धेरै बाहिरको कलाकारहरू आउनु भएको छ, नेपालकै पनि यति धेरै कलाकारहरू हुनुहुन्छ, कसरी उहाँहरूले त्यो ट्यालेन्टलाई अगाडि लिएर जानुभएको होला भन्ने लाग्थ्यो। तर जब सिनेमामा बग्दै गएपछि हरेक पात्रहरू यसरी राम्रोसँग फ्लोमा उहाँहरूले प्रयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ एकदमै thanks भन्न चाहन्छु। हामीलाई हेर्दा कहीँ पनि लाग्दैन कि एउटा पात्र हरे किन यो यसको वाहियात कामै थिएन भन्ने लाग्दैन, एकदम फ्लोमा गएको छ सिनेमा। र सबभन्दा खुसी लागेको कुरा कहीँ पनि यस्तो लाग्दैन कि हामी खालि एउटा लभ स्टोरीलाई हेरिरहेका छौँ भन्ने लाग्दैन। त्यहाँ माया, आमाको माया छ होइन, एउटा प्रेमी प्रेमिकाको कुरा छ, धर्म संस्कृतिका संस्कारका कुराहरू छन्, कतिपय कुराहरू अहिलेको जेनेरेसनले बिर्सिसकेका कुराहरूलाई होइन यसरी पनि जान सकिन्छ हामीले हाम्रो संस्कारलाई लिएर भन्ने कुराहरू छ। बहुत मिठो, बहुत असाध्यै आनन्द आउने लभ स्टोरी चाहिँ निता र हरिहरको टिमले होइन दिनुभएको छ। So thank you so much उहाँहरूलाई। र सबभन्दा राम्रो गीत, हुन त अरू गीतहरू अब आइसके बजारमा र सबैले मन पराउनु, तर मलाई एकदम मेरो बेस्ट लागेको सङ भनेको सरोज खनाल मेरो साथीले पिक्चराइज गरेको त्यो एउटा पार्ट, यो चाहिँ नि सिचुएसनल गाएको छ, त्यो सबभन्दा मन पर्यो मलाई। र सबैजना हामीसँगै गाइ पनि राख्नु भएको थियो अडियन्सहरूले पनि, बडो मिठो गीत छ त्यो होइन किरण दाई, त्यो असाध्यै।
हो, धेरै राम्रो, धेरै मन छुने खालको छ।
अनि अब किरण दाईको बारेमा के भन्नु, अरू कलाकारहरू सबै दिग्गज कलाकारहरू सबैले उत्कृष्ट अभिनय गर्नुभएको छ। अनि निता, उफ, कति राम्री देखिएको देखेको पर्दामा हेरिरहँ जस्तो लाग्दा हरेकचोटि निता जब आउँथ्यो सो ब्युटिफुल, यति राम्ररी उसको पिक्चराइज भएको छ। क्यामेरा वर्कलाई पनि thanks भन्न चाहन्छु। हरिहरले एकदमै राम्रो अभिनय गर्नुभएको छ। अनि अर्को एकदम छुटाउन नहुने कुरा, welcome back Bipana, विपनालाई, विपना विपना
हाई विपना,
विपनालाई पुनः एकपटक इन्डस्ट्रीमा चाहिँ स्वागत गर्न चाहन्छु अहिले। ल,
ल सही चाहिँ राखिदिन्छु। ल सरी।
अब यसको फेरि अब यसको आगमन भइसकेको छ, बहुत राम्रो काम गरेको छ है। क्लाइमेक्समा त रुवाई नै दिएको छ उसले, बहुत राम्रो काम गरेको छ। Welcome back.
Thank you.
तपाईँ कति रुनुभयो उहाँको क्लाइमेक्सले गरेर क्या, सबैजना रुनुभयो, तपाईँ आफै कतिको मन छोड्न गाह्रो भयो?
Of course, of course, मन त छोइहाल्छ नि होइन, अब राम्रो काम गरेपछि। निता एकदम ब्युटिफुल देखिएको छ, निता
ल अब उहाँको पालो अब।
अति पर्दामा हेर्दा यति राम्री देखिएको छ, कुनै न ए सरी बाबु, सरी है।
यो म छोटो बोल्छु होइन, ठिक छ, म छोटो बोल्छु। क्यामेराको अगाडि एउटा बोलेर बाहिर गएर अर्को बोल्दिनँ, हृदयदेखि भन्छु। फिल्म सुरुदेखि अन्तिमसम्म एकदमै राम्रो बनेको छ, रिच बनेको छ, कथावस्तु त्यही किसिमको छ। दुई देशको बिचको कलाकारको यो सम्मिश्रण नै मलाई मन पर्यो, किनकि हाम्रा कलाकारहरू पनि उता गएर खेल्नुभएको छ, उताको कलाकार पनि यता आएर खेल्नुभएको छ। यो एउटा बजार विस्तारको माध्यम पनि बन्नेछ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि निता बहिनी र हरिहर भाइलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु म। सम्पूर्ण दर्शक महानुभावहरू आएर हेरिदिनु होला, किनकि यस्तो फिल्म पनि हेर्नु भएन भने यहाँहरूले ठुलो मौका चुकाउनु हुनेछ। किनकि भन्ने सबैले एउटै कुरा हो, मैले भनिहालेँ सुरुदेखि अन्तिमसम्म तपाईँहरूलाई समय खेर गएको थाहा हुँदैन।
तपाईँलाई आफूलाई लाग्यो कि लागेन म पनि यो फिल्मको पार्ट हुन पाएँ हुन्थ्यो जस्तो लाग्यो?
मैले मिस गरेको छु यो फिल्म। मलाई निता बहिनीले एक कल फोन पनि हान्नु भएको थियो, किनकि म त्यो बेलामा बाहिर थिएँ, मैले पाइनँ मौका।
मैले हाम्रो डाइरेक्टर
त्यो पछुताउने ठाउँ त छँदैछ मेरो, तर आफ्नै युनिट हो, सबै हामी कलाकारिता क्षेत्र एउटै हो। खेल्न पाए पनि नपाए पनि मेरो एकदमै सपोर्ट छ। मैले त हिजो अस्तिदेखि नै त्यो स्ट्याटसहरू हाल्न थालिसकेको थिएँ। मलाई हटदेखि नै यो बहिनी फेरि पहिला पनि अब सँगसँगै खेले हो हामीले 6 एकान 6मा नायिका नै भएर खेले हो हाम्रै। एक त अर्को अब हुन त अब यसरी म हेर्दिनँ, मेरो चेली पनि हुन् हेटौँडाको, हामी सँगैको हौँ। त्यसले गर्दाखेरि मलाई यी बहिनी र ती ज्वाइँप्रति एकदमै माया छ, बधाई छ, शुभकामना। सबैले आएर हेरिदिनु होला। धन्यवाद।
धन्यवाद। ल जय होस्। ल नानी बधाई।
अनि लास्टमा भन्न चाहन्छु, हाम्रो निर्देशकज्यू उहाँले बहुत राम्रो काम लिनुभएको छ सबैको। So thank you so much उहाँलाई पनि।
Thank you.
Thank you, thank you.
Nita म्यामको चाहिँ आज सुन्दरताले पनि
Film larger than life, canvas एकदमै ब्युटिफुल, सिनेमेटोग्राफी A1, यो सबै राम्रो भनिराख्दाखेरि यो कलाकारको पर्फर्मेन्सले तानेको हो हामीलाई। र निताको त वास्तवमा भन्यो भने 6 एकान 6देखि नै म फ्यान भइसकेको थिएँ र त्योभन्दा अगाडिदेखि नै निताको एक्टिङ, निता पर्दामा आउने बित्तिकै उसले एक किसिमको के होला के होला भन्ने त फिल गराउँछ। यहाँहरू सबैले हेर्नुहोला चलचित्र। र हरिहरजीलाई हिरो नस्वीकारेको अवस्थामा ह्रस्व दीर्घ हेरिसकेपछि सबैले भन्नुहुन्छ यो क्यारेक्टरको लागि हरिहरजी नै चाहिन्छ भनेर। त्यस कारणले गर्दा ओभरअल चलचित्र र एउटा ठुलो चुनौती उहाँहरूले बेहोर्नु भएको छ, जस्तो भारतबाट कलाकारहरू लिएर आएर यो नेपाली चलचित्रलाई एउटा कम्बाइन गराएर यस्तो यस्तो ठुलो क्यानभासमा उतार्नु भएको छ। त्यसको लागि निता हरिहरजीलाई एकदमै धेरै धेरै बधाई। वास्तवमै भन्ने हो भने अन्तर्राष्ट्रिय चलचित्रको लागि नै म स्वीकार्छु ह्रस्व दीर्घ। र यस्तो ट्विस्ट छ नि फिल्ममा, एकपछि अर्को ट्विस्ट तपाईँहरूले सोच्नै सक्नुहुन्न। त्यस कारणले गर्दा चलचित्र हेर्नुहोस्, आजदेखि लागेको छ, हजुरहरूलाई मनपर्छ चलचित्र। र कस्तो होला भन्दा पनि राम्रो छ चलचित्र, सबैले हेर्नुहोला। Thank you.
Okay, जस्तो कि यहाँ एकदम ठुलो जोखिम मोल्नु भएको छ होइन, यो फिल्म हेरिसकेपछि चाहिँ thank God जोखिम मोलेछ भन्ने भयो कि यदि यो जोखिम नमोलेको भए हुन्थ्यो भन्ने अझै पनि रहेको छ?
हामी चलचित्रकर्मीहरू एउटा एउटा जोखिम मोल्नमा एकदमै तयार छौँ क्या, प्रिपेयर छौँ। त्यस कारणले गर्दा यो चुनौती उहाँहरूले लिनुभयो, यो चुनौती हामीले पनि लिनुपर्छ भोलि पर्सिका भविष्यका दिनमा। तर उहाँहरूले यो प्रुभ गर्नुभयो। निता आऊ, म यहाँ नितालाई हक नगरी बस्नै सक्दिनँ। एक पछि अर्को सिनमा तिमी आउँदा साँच्चै भन्यो भने आँखाबाट आँसु नै आउँछ। प्यारी कति राम्रो। लास्ट सिनमा त म रुदिनँ भन्दा पनि मैले सकिनँ कि, रुनै पर्यो भनेपछि त्यो फिल्मले मलाई रुवायो भनेपछि फिल्मले बाँधेको हो नि त। निता एकदमै धेरै तिमीलाई बेस्ट विसेस, राम्रो हुन्छ। नेपाली चलचित्र अहिले एकपछि अर्को चलचित्र चलिराख्दाखेरि ह्रस्व दीर्घले झन् धेरै झन् धेरै दर्शकको माया पाओस्।
म त्यही नै शुभकामना दिन चाहन्छु नितुलाई, हरिहरजीलाई।
बलिउडको कलाकारहरूको अभिनय चाहिँ कतिको म्याच गरेको छ नेपाली फिल्ममा?
एकदमै म्याच गरेको छ, उहाँहरूले धेरै नै मेहनत गर्नुभएको छ। अब वास्तवमा उहाँहरू हिन्दी पनि बोल्नुहुन्न पनि भनेर सुनेको थिएँ। कस्तो परिस्थितिमा कस्तो धेरै मेहनत गर्नुभयो होला, उहाँहरूको समय लिन पनि कति गाह्रो थियो, त्यसरी समय लिनुभयो। एकदमै च्यालेन्जको काम गर्नुभएको छ, त्यसको लागि
Thank you, thank you.
म त प्रष्ट वक्ता।
म रुएँ रुएँ भन्ने।
ए लास्टमा त्यो आमा भन्ने सङ र त्यो अब त्यो लास्टको सिन म भन्दिनँ, फेरि दर्शकलाई खल्लो लाग्छ भोलि फिल्म हेर्दाखेरि। लास्टको सिनमा नरुने दर्शक नै हुँदैनन्, त्यो चाहिँ म भन्छु। मैले त्यही भने नितु म रुदिनँ भनेर आएको थिएँ, तिमीले रुवायो भनेर मैले कानी खुसी गरेँ, त्यही हो।
बडो राम्रोसँग उहाँले निभाउनु भएको छ क्या हरिहरजीले। र अब यो फिल्मको अर्को पार्ट पनि आउँदैछ भनेर लास्टमा त्यो कुरो पनि आइसकेको छ होइन, सार्वजनिक भइसकेको छ। र यो सुन्दर जोडीलाई म तपाईँहरू माझ एकचोटि बोलाउँछु। एकचोटि निता, एकचोटि आउनुहोस् त। एकचोटि यो जोडीलाई तपाईँहरूले आशीर्वाद दिनु जरुरी छ, किनकि नेपाली फिल्मलाई एक हिसाबमा लार्जर देन लाइफको रूपमा लिएर जाने र हलिउड के अरे बलिउड र नेपाली फिल्मलाई जोड्ने एउटा कोलाबरेटको रूपमा जुन रूपमा काम गर्नुभएको छ, यो जोडीलाई धेरै धेरै प्रशंसा र सफलताको शुभकामना। Thank you. मैले यति मात्र भने फिल्म ह्रस्व दीर्घ हेर्नु होला, पैसा असुल छ तपाईँहरूको। Thank you, thank you,
Thank you दाइ, thank you.
हेर्नु भएन भने पछि त आउनुहुन्छ।
thank you.
ओके, अब
खोइ त हाम्रो दाइ
ओके, अब निरजजीबाटै जाउँ होइन।
धेरै मान्छे आउनु,
प्रतिक्रिया त राम्रो आइरहेको छ होइन, तर पनि अबका दिनमा के होला भन्ने कुराको डरले ढ्याङ्ग्रो कतिको ठोकिरहेको छ
तिनजना हिरो हिरोइन छोडिदिउँ।
ठिक छ, अगाडि अगाडि आउनुहुन्छ।
हामी म गइहाल, म बोल्छु, पछाडि जान्छु, उहाँहरू आउनु। ल के भन्नुभयो?
ओके म्याम, कतिको त्यो ढ्याङ्ग्रो ठोकिरहेको छ कि मनमा आगामी दिनमा कस्तो गर्ला, अहिले त राम्रो प्रतिक्रिया आइरहेछ भन्ने कुराले
अब आजको जुन सिनेमा दर्शकहरूले हेर्नु भएको छ, यो त हाम्रो एउटा स्पेसल सो थियो हाम्रो आर्टिस्टहरूको लागि होइन, सिनियर व्यक्तित्वहरूको लागि देखाएको थिएँ मैले। मेन कुरा भनेको हाम्रो दर्शकलाई कस्तो लाग्यो, दर्शकलाई मन पर्यो कि परेन भन्ने एक किसिमको उत्सुकता थियो, डर थियो। तर आज बिहानदेखि बिहान सो पनि हाउसफुल भएको छ जताततै होइन। र उहाँहरूको डाइरेक्ट रिभ्यू मेरो मोबाइलमा आइरहेको छ, मेसेन्जरमा एकदमै राम्रो भन्नुभएको छ, सबैले एप्रिसिएट गरिदिनु भएको छ, सबले टिकट काटेको होइन, मैले फिल्म हेर्न जाँदैछु भनेर सुत्त एउटा स्क्रिनसट गरेर टिकटको पठाइराख्नु भएको छ मलाई। भनिसकेपछि यति माया मैले मेरो दर्शकबाट पाइरहेको छु। डर अलि दिन त रहला नि होइन, तर एक किसिमको कन्फिडेन्स चाहिँ के भयो भने दर्शकले मेरो फिल्मलाई स्वीकार दिनुभएको छ, मैले गरेको मेहनत, हाम्रो टिमले गरेको मेहनतलाई स्वीकार दिनुभएको छ, त्यो चिजमा चाहिँ अप्रिसिएट आफैलाई।
I think यो मुभी हेरिसकेपछि चाहिँ नितालाई कति राम्रो देखिएको भनेर सबले तारिफ गर्दै हुनुहुन्छ। अब नेपाली फिल्म क्षेत्रको सबैभन्दा नम्बर 1 फिल्म राम्री नायिका भनेर पाउनुहुन्छ जस्तो लागिरहेको छ यो फिल्म हेरेर। तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ आफैलाई स्क्रिनमा हेरिसके पछाडि?
म त साँच्चीकै राम्री देखेको छु, साँच्चीकै राम्री देखेको छु। म आफै हेर्छु, म आफै टल्ल परेर हेर्छु मलाई होइन।
आफैलाई राहत मिलिरहेछ एभ्री सिनमा।
एकदमै आफूलाई देखेर मक्ख परिरहेको छु। जस्तो हाम्रो लाइट थियो होइन, लाइटिङ जुन हिसाबले सिनेमाटोग्राफरले गर्नुभएको थियो, सिनेमाटोग्राफरै अब अलिकति सिनियर हुनुहुन्छ होइन, कवीरलाल सर जस्तोको हातबाट मैले आफूलाई त्यो पर्दामा देखिनु भने धेरै ठुलो कुरा हो। एकदमै मिहिनेत गरिदिनु भएको छ मलाई राम्ररी देखाउनलाई, राम्ररी देखेँ मैले।
यता हरिहरजीलाई पनि सोधिहाल्नु है, विशेष गरी चाहिँ एक्सन चाहिएको छ तपाईँको तर्फबाट होइन, कतिको गाह्रो भयो पहिला त्यहाँबाट सोध्न चाहन्छु म एक्सन, किनभने अभियसली चन्द्रकन्द सर भइसके पछाडि काहीँ न काहीँ एक्सन त जोडिनै हाल्छ होइन, कतिको गाह्रो भयो आफैलाई पनि एक्सन एक्टरको रूपमा चाहिँ आफूले आफूलाई इस्टाब्लिस गर्छु भन्ने सोच चाहिँ आयो क्या आएन तपाईँलाई?
एक्सन गर्न गाह्रो भएन, त्यति धेरै गाह्रो भएन। किन भन्दाखेरि त्यो एक्सन गराउने तरिकाहरू एकदमै युनिक थियो, सजिलो थियो, सहज थियो। त्यसरी मलाई एक्सन गराइरहेको थियो। त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो अप्ठ्यारो गाह्रो फिल भएन। र मैले यो गर्छु अथवा मैले यस्तो गर्छु भनेर त्यो कुनै पनि प्लान गरेको थिएन। स्टोरीमा जे जे थियो, डिरेक्टरको गाइडेन्स जस्तो थियो त्यही डिरेक्टरको गाइडेन्स अनुसार मैले काम गरेको हो। अब त्यसमा उहाँले मलाई जे गराउनु भयो मैले त्यो गर्ने कोसिस गरेको छु, त्यही नै हो।
तपाईँले आफ्नोमा चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो? तपाईँलाई चाहिँ कसरी लिए अडियन्सले आज?
मलाई धेरैभन्दा धेरै म्यासेजहरू आइरहेछ मेरो पेजमा, इभन मेरो आफ्नो क्लाइन्ट्सहरूको म्यासेज आइरहेछ, ती म्यासेजहरूले म खुसी छु र अझै पनि धेरैजनाहरूले मुभी हेर्नु भएको छैन, आज त फर्स्ट डे हो, अझै हेरेर प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आशा छ र स्टिल now अहिलेसम्म राम्रो प्रतिक्रिया पाइरहेको छु।
सो विपना म्यामलाई पनि सोधिहालौँ है। सबभन्दा सुरुमा त विपना म्यामको लागि एक जोरदार ताली चाहिँ बन्छ सबैजनाबाट होइन। दामी कमब्याक, एकदम दामी कमब्याक थियो है, एकदम मजा पनि आयो आज आफैलाई हेरेर चाहिँ हुन्छ नि। पछि एक त विशेष गरी हामीले अहिलेसम्म चाहिँ 16 वर्ष पछाडिको कमब्याक भनेर भनिरहेको थियौँ होइन, र यो 16 वर्ष पछाडिको कमब्याक आफैले पर्दामा आफैलाई निहाल्दाखेरि कस्तो थियो त्यो मोमेन्ट नै सोध्न चाहन्छु।
साँच्चै भन्नुपर्दाखेरि धेरै डर लागेको थियो मलाई। मान्छेहरूको अब त्यो 16 वर्ष पहिलाको विपनालाई देखिसकेपछि बिचमा केही पनि कुनै पनि रोलहरू कहीँ पनि नआइसकेपछि एउटा लिड रोल गरेर ठ्याक्कै स्टप गरेर घरजम गर्न गएकी चेली फेरि आउँदाखेरि एक्सपेक्टेसन धेरै हाई थियो मान्छेहरूको। कुनै पनि चिजको एक्सपेक्टेसन हाई भयो भने डर लाग्छ, त्यो चिज पुरा गर्न सकिन्छ कि सकिँदैन भनेर। अब हुन त यसमा मेरो थ्रु आउट भयङ्कर लामो मै मै रोल होइन, तर पनि जति जे यस्तो ठुल्ठुलो कलाकारहरूको भिडमा म पनि घुसेको छु, त्यसमा जति पनि मैले आफ्नो काम गरेँ, आज मैले सबै दर्शकहरूसँग बसेर मुभी हेरेँ, हेर्दाखेरि सबैको जुन रेस्पोन्स जुन पाएँ मैले, त्यसको लागि मैले धेरै धेरै thank you भन्नुपर्छ, धन्यवाद पनि भन्नुपर्छ।
जस्तो हजुरले चलचित्रमा एकदमै धेरै रुवाउनु भएको छ कि अझ इन्डिङमा त अझ बढी रोएको छ हामीहरू होइन, हजुर चाहिँ हजुर छ, सो हजुर चाहिँ त्यो सिन हेरेर रुवायो कि रुवाएन, रुनु भयो?
सिन हेरेर भन्दा पनि हाम्रो डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ, यो सिन गर्दाखेरि मैले हरि हरि भनेर रुनुपर्ने ठाउँमा मैले कुसु कुसु भनेर रोएछु कि। एकदमै त्यो मैले सिन गर्दा गर्दै त्यो हरि चाहिँ मेरो छोरा कुशाग्र हो भन्ने खालको मैले त्यस्तो फिल भएछ क्या मलाई। म एकदम थर्र कामेर कति बेलासम्म म एकदम यसो गरेर बसिरहेको थिएँ। डाइरेक्टर साहबले आएर फेरि मलाई रिल्याक्स ओके ओके भनेर भन्नुभएको थियो। त्यो सिन चाहिँ अहिले मलाई फेरि याद आउन आउन लाग्थ्यो, फेरि चस्मा लगाएर आँखा यस्तो घुमाएर चारैतिर गरेर एकदम मैले आफूलाई रिल्याक्स गरेँ। कलाकार भइसकेपछि जसोसुकै रोल गर्नुपर्छ, तर पनि म अब यस्तो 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 रोलहरूदेखि पनि म एकदम रियल फिलिङमा आउँछु, फिलिङमा, त्यही भएर अलिकति गाह्रो चाहिँ भएको थियो मलाई। र त्यसको रिजल्ट अहिले सबैले मलाई जुन दिनुभयो, धेरै धेरै thank you भन्न चाहन्छु सबैले। हजुरहरूलाई मन पऱ्यो सबैले एकचोटि भनिदिनुहोस् न।
एकदमै मन पर्यो।
Thank you so much. सबैभन्दा ठुलो सफलता यही हो। अब मिडियाले त सबैले नै हामी सबैलाई माया गरेर, हाम्रो पुरा युनिट ह्रस्व दीर्घ युनिटलाई माया गरेर एउटा भयङ्करै ठुलो सपोर्ट गर्नुपर्छ, गर्नु भएको छ कि हाम्रो हरेक चिजहरू, हाम्रो यहाँको फिल्म कस्तो बनिएको छ के छ भनेर दर्शक भनेको भगवान् हुन्, दर्शक अगाडि पुर्याउने एउटा काम गरिदिनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने फिल्म जस्तै बनेको छ, एउटा सन्देशमूलक पनि छ, एउटा सोसाइटीमा के कस्तो भइरहेछ हाम्रो त्यो सबै चिजहरू, सबै चिजको मिश्रण यो फिल्म बनेको छ। आएर हेरिदिनु होला कस्तो के बनेको छ भनेर सबै चिज म भन्न सक्दिनँ, आएर हेरिदिनु होला, हेरेर यसको कमेन्ट रिभ्यू दिनु होला, त्यति भन्न चाहन्छु। एउटा लेभलको फिल्म बनाएको छ। Thank you so much.
Garima, okay, so पहिला यता प्रशान्तजीबाट जाउँ कि यता पहिला प्रशान्त सर।
एकदमै रमाइलो लाग्यो मुभी होइन, स्टार्टिङदेखि इन्डिङसम्म थ्रु आउट the movie एकदमै इन्जोय गरेँ मैले चाहिँ। अनि हामीले चाहिँ नेपाली मुभी चाहिँ साउथ इन्डियन लेभलमा पुग्नुपर्छ भनेर जहिले पनि एक्सपेक्ट गरिराखेको हुन्थ्यौँ। यो मुभीमा चाहिँ हामीले साउथ इन्डियन भाइब्स पाउन सक्छौँ र स्टोरी पनि एकदमै गजब लाग्यो मलाई चाहिँ।
सबैलाई नमस्कार। सर्वप्रथम त हाम्रो ह्रस्व दीर्घ टिमलाई, विशेष त हाम्रो हरिहरजीलाई विशेष शुभकामना, निता ढुङ्गाना अनि चन्द्रपन्त सर सबैलाई thank you so much. यो पछिल्लो समयमा नेपाली फिल्महरू चाहिँ एकदमै नेपाली दर्शकले मन पराइरहेको र हलमा एकदमै आउने क्रम बढिरहेको हुनाले मलाई एउटा यसको सबैभन्दा के लागिरहेको भने, जस्तै हामीले पहिला पहिला हिन्दी फिल्ममा मात्रै हिन्दीका सुपरस्टार आर्टिस्टहरूको अभिनय हेर्न पाइन्थ्यो। अब यो मुभीले चाहिँ एउटा समग्र नेपाली फिल्मलाई माया गर्ने दर्शकलाई पनि हिन्दीमा काम गरेका ती कलाकारहरूलाई ल्याएर नेपाली फिल्म इन्डस्ट्रीमा, नेपाली फिल्म उद्योगमा यो जसरी काम गराइरहनु भएको छ, यो एकदमै मलाई मन परेको पक्ष चाहिँ एकदमै राम्रो हो। किनकि अब ब्रह्मानन्द जो हामीले धेरै सुनेको नाम, उहाँलाई भेट्नलाई नै अब हामी नेपाली मेकरहरूलाई गाह्रो हुन्थ्यो, तर उहाँहरूले सहज रूपमा यहाँ काम गराउनु भएको छ, एकदमै खुसी लाग्यो। सबैलाई शुभकामना, एकचोटि सबैले आएर हेरिदिनु होला ह्रस्व दीर्घ। किन नेपाली फिल्मले अब यो नेपाली चलचित्र उद्योगमा चाहिँ एउटा फड्को मारेको छ। यही क्रममा फेरि ह्रस्व दीर्घ आजबाट फेरि तपाईँहरूको अब माझमा हलमा आइरहेको छ, एकचोटि सबैले आएर हेरिदिउँ। अहिले नेपाली फिल्म चाहिँ गाडी रिजर्भ गरेर आएर हेर्ने यो चलिरहेछ लहर, यो बिचमा फेरि ह्रस्व दीर्घ, त्यहाँमाथि नेपाली फिल्म उद्योगमा अब हिन्दीको कलाकारको अभिनय पनि हेर्न पाइन्छ नेपाली स्वादमा। त्यसकारण सबैलाई शुभकामना छ, सबैजना आएर हेरिदिनु होला। हामीलाई त मजा लाग्यो, दामी।
ओके, हिमेशजीलाई चाहिँ हिन्दी कलाकारहरूको नेपाली स्वादको पर्फर्मेन्स कस्तो लाग्यो उहाँहरूको?
हजुर होइन, राम्रो छ। टिजर आउँदाखेरि चाहिँ अलिकति कम्प्लेन पनि आएको थियो होइन, तर अहिले मुभीमा हेर्दाखेरि ट्रेलरमा पनि उहाँहरूले चाहिँ करेक्सन गर्नुभएको थियो होइन। कम्प्लेन गर्ने ठाउँै छैन होइन, इन्डियन आर्टिस्टले नेपाली बोल्दाखेरि पनि एकदमै राम्रो सुनिएको छ। कम्प्लेन गर्ने ठाउँ अडियन्सले भेट्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। Thank you, thank you.
मेरो जहिले पनि एउटा राम्रो कलाकार हुन सकौँ भन्ने नै मेरो मोटिभ हो। बिस्तारै बिस्तारै ठुल्ठुलो चढ्दै जाऊ, राम्रो राम्रो गर्दै जाउँ, राम्रो राम्रो प्रोजेक्टहरूमा जोडिँदै जाउँ र एक्सपिरियन्स बटुलेर जब म ठुलो मुटुले ल अब एक्लै फिल्म धान्न सक्ने हुन्छु भनेपछि चाहिँ अब आफूमा कन्फिडेन्स लिएर बल्ल अलिकति ठुलो कुरामा जम्प गरौँ भन्ने हो। सो यो यत्रो धेरैजना कलाकारहरूसँग सबैजना अग्रज हुनुहुन्छ, म त भर्खरै काम गर्न थालेको न हो। सो सबैजनासँग काम गर्दाखेरि मैले एक्सपिरियन्स यति धेरै बटुलेँ, उहाँहरूले मलाई यति धेरै कुराहरू कामहरू सिकाउनु भयो। बाहिरदेखिबाट आउनुभएका कलाकारहरूसँग पनि सँगै स्क्रिन सेयर गर्ने मौका पाएँ। सो त्यो कुराले अनि अब हाम्रो चन्द्र दाईले जसरी डाइरेक्सन गर्नुभएको छ फिल्मको आउटपुट चाहिँ मलाई एकदमै राम्रो लाग्यो। म आफै पनि त्यही फिल्ममा जोडिएको भए तापनि मैले त्यो फिल्मको हरेक सिनहरूलाई, हरेक त्यहाँबाट खिचिएका कुराहरूलाई मैले प्रशंसा गर्दै थिएँ कि ओ my God कस्तो राम्रो देखिएको, स्क्रिनमा कति राम्रो देखिएको, त्यो नदीको बोटको सिन त्यो कस्तो राम्रो देखेको, निता दिदीलाई यति राम्री देखिएको है।
तिमीलाई पनि राम्रो देखाएको छ, धेरै राम्रो देखाएको।
दिदी बहिनी हो, दुइटालाई राम्रो देखिएको छ।
हो हो, दुईजनै कमी हुनु भएन होइन। सो मैले चाहिँ सबै कुरालाई एप्रिसिएट गर्दै थिएँ कि ओ my God त ठुलो बनिरहेको छ, ठुलो क्यानभासमा फिल्म बनिरहेको छ जस्तो फिल भइरहेको थियो। दर्शकहरूलाई मनपर्छ होला भन्ने आश गरेको छु।
सो हाम्रो दुईजना डेब्यू कलाकारहरूलाई पनि अगाडि बोलाउँछु, एकैसाथ सँगै बोलाउन चाहन्छु होइन, किन दुईजनाको सायद त्यो टाइमिङ सबैलाई एकदम रमाइलो पनि लागेको थियो। विशेष गरी दुवैजनाको डेब्यू मुभी, एकजना सिङ्गिङ फिल्डबाट हुनुहुन्छ, अर्को कमेडी फिल्डबाट हुनुहुन्छ होइन। तर एक्टिङमा दुवैजना दमदार हुनुहुन्छ भनेर देखाइसक्नु भएको छ। सुरुमा म यता महिलाबाटै जान्छु होइन, कस्तो लागिरहेछ आज आफ्नो फिल्म पर्दामा हेर्दाखेरि चाहिँ त्यो अनुभव सुनिहाल्नु? अलि अगाडि आएर भन्नु।
केही प्रतिशत महानुभावहरूदेखि बाहेकका महानुभावहरूलाई चाहिँ यो अनुहार नौलो नै हो।
5 पिस
दुई बज्यो होला सायद। धेरै खुसी लाग्यो। मैले चाहिँ अब जिन्दगीमा यो एक्टिङ फिल्डतिर चाहिँ ममा पनि केही योग्यता होला भन्ने चाहिँ मलाई भित्रैदेखि चाहिँ नलागेको कुरा भयो। छ है, तँमा केही छ भनेर विश्वास दिलाएर मलाई एउटा अभिभावकले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेर हरि दाई, हाम्रो डाइरेक्टर सर चन्द्र सर, निता दिदी सँगसँगै लिएर कुद्नुभयो, सिकाउनु भयो, यसो है कान्छा भन्नुभयो। म यति धेरै खुसी छु। सायद अब परिपक्व जवाफ दिन नसकुला म, तर एउटा यो चलचित्रमा हामी सबैजनाले हामीले भावनामा पहकिँदैछु।
गाइदियो नि त।
धेरैजनाले मेहनत, सबैजनाले मेहनत गर्नुभएको छ। हजुरहरूले माया गरिदिनु होला। धेरै खुसी लागेको छ।
म चाहिँ आफूलाई लास्ट नै लकी भन्न चाहन्छु कि चन्द्र सरले यो मौका दिनुभयो अनि I'm so happy. उहाँहरूले धेरै नै हेल्प गर्नुभयो मलाई। लाइक मसँग त्यस्तो स्किल सेट छ, I am the least qualified person to be in the panel जस्तो लाग्छ according to my skill set होइन।
नो, होइन होइन होइन।
तर सरले भन्नुभयो प्रभु ने मार्ग प्रदर्शित किया, हम चले उसी पथ पर, अनि it's all his